नमस्ते, म Sunil Chalise, Kathmandu Institute of Technology KIT कलेजको डाइरेक्टर। यो Kathmandu Institute of Technology KIT college चाहिँ 2057 सालदेखि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीबाट सम्बन्धन प्राप्त गरेर डिप्लोमा इन्जिनियरिङका 5वटा विषयमा कार्यक्रमहरू सञ्चालन गरिरहेको संस्था हो। 2057 सालदेखि भनेपछि विगत 25 वर्षदेखि यो संस्था चाहिँ अनवरत रूपमा सञ्चालनमा भइरहेको छ र 25 वर्षमा यस संस्थाबाट करिब करिब 2000 प्लस विद्यार्थीहरू चाहिँ डिप्लोमा इन्जिनियरिङका कार्यक्रमहरू सिद्ध्याएर पास आउट भएर गइसकेका छन्। हाम्रो कलेजमा डिप्लोमा इन्जिनियरिङका कार्यक्रमहरूमा चाहिँ diploma in civil engineering, diploma in computer engineering, diploma in architecture engineering, diploma in electrical engineering र diploma in electrical and electronics इन्जिनियरिङको विषयमा पढाइ हुन्छ। सो विषय पढ्नको लागि चाहिँ एसई उत्तीर्ण भएको विद्यार्थीहरूले पढ्न पाउँछन्। डिप्लोमा इन्जिनियरिङको कार्यक्रमहरूको विषयमा कुरा गर्नुपर्दाखेरि संसारमा सबैभन्दा बढी डिमान्ड भएका र सबभन्दा बढी रोजगारीका अवसर भएका कार्यक्रमहरूमध्ये डिप्लोमा इन्जिनियरिङका कार्यक्रमहरू पर्दछन्। केही विद्यार्थी अथवा अभिभावकहरूलाई यसको विषयमा जानकारी नहुन सक्छ। डिटेल जानकारी चाहिने अथवा आफ्नो बच्चाहरूलाई चाहिँ डिप्लोमा इन्जिनियरिङ कार्यक्रम पढाउन खोज्नु भएको छ भने कलेजमा आई यहाँको काउन्सिलरहरूसँग सम्पर्क राखेर जानकारी लिन सक्नुहुनेछ। प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदमा 2082 सालमा अध्ययनको लागि फर्म भरेका, छात्रवृत्तिका फर्म भरेका अथवा स्वास्थ्य कार्यक्रम पढ्छु र इन्जिनियरिङ नै कार्यक्रम पढ्छु भनेर चाहिँ फर्म भरेका र अध्ययन गर्न नपाएका विद्यार्थीहरूले डिप्लोमा इन्जिनियरिङ अध्ययन गर्नको लागि चाहिँ यस केआइटी कलेजलाई सम्झिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै एनजी आएर अपग्रेडिङ परीक्षा दिएर बस्नुभएका भाइ बहिनीहरूको पनि अब रिजल्ट निस्किने बेला हुन लागिसकेको छ र सो रिजल्ट आउनुभन्दा अगाडि नै यहाँलाई म उत्तीर्ण हुन्छु जस्तो लाग्छ भनेदेखि चाहिँ समयमै आएर हाम्रो डिप्लोमा इन्जिनियरिङका कार्यक्रमहरूमा आफ्नो सिट सुरक्षित गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथै अहिले स्वास्थ्य विषय पढ्छु भनेर डिप्लोमा 9-12 प्राविधिक धार इन्जिनियरिङ संकाय पढ्नु भएको, सिभिल, कम्प्युटर, इलेक्ट्रिकल पढ्नु भएको बच्चाहरूको चाहिँ फर्म रिजेक्ट भएको छ। सो रिजेक्ट भएको विद्यार्थीहरूले पुनः डिप्लोमा इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने पनि यस कलेजमा आई सम्पर्क गर्नुहोला, यहाँहरूले अध्ययन गर्न पाउनुहुन्छ।